त्यसको पोथी गन्ध चाहिँ, पोथी गन्ध र केही मात्रामा चाहिँ अब त्यो मार्न सक्ने विषादी पनि यसमा मिसाइएको हुन्छ। हामीले बाहिरबाट केही पनि राख्दैनौँ। यसरी चाहिँ तपाईँले यसलाई चाहिँ अड्काउने, अड्काइसकेपछि यहाँबाट छिराउने, छिराएर यसलाई यो बिर्को हो, बिर्को लगाउनुहुन्छ होइन। बिर्को लगाएर छाती हाइट भन्छ होइन, यो हाइटमा चाहिँ तपाईँले झुन्ड्याउने। लहरे तरकारी तलै छेउ गरिदिनु भएको छ भने अलि तल झुन्ड्याउँदा नि हुन्छ, तर चाहिँ तपाईँले थाक्रोमा राख्नु भएको छ भने छाती हाइट भन्छ होइन, यति हाइटमा तपाईँले राख्नु पर्यो, किनभने किराहरू चाहिँ त्यही उ भएर उड्छन्।
4 फुट।
यसरी राख्ने हो। यो चाहिँ प्रति कट्ठा चाहिँ 3वटा जति राख्नुपर्ने हुन्छ। अब हामी तिनवटा राख्नुपर्ने हुन्छ।
एक कट्ठामा तिनवटा।
हामीले हजुरहरूलाई धेरै दिन सक्दैनौँ, एउटासम्म दिन्छौँ होइन। यो चाहिँ हजुरहरूलाई बानी पार्नको लागि हो, धेरै चाहिँ अब छैन होइन। यो एउटा फल माखाको लागि र त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरो यहाँ एउटा पम्पलेट पनि छ, त्यो पनि दिन्छौँ हामी।
फल पाउने किराको लागि, माखाको लागि।
एउटा त्यो भयो होइन। यो तपाईँहरूलाई कम्तीमा यो हामीले ल्याएर त अब हजुरहरूको आवश्यकता पुरा गर्न सक्दैनौँ। यो चिज यस्तो छ भनेर चिनाउनु पनि हो। यो चिज कम्तीमा युज गर्नुभयो भने होइन, यस्ता चिजहरू पनि हुने रहेछन्। रासायनिक विषादी चाहिँ नहाले पनि हामीले चाहिँ तरकारी खेती गर्न सक्छौँ भन्ने कुरो पनि हामीले देखाउन खोजेको हो यो।
नाम लिखावा त।
सुन्नु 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 पऱ्यो।
र यो चाहिँ पहेँलो पासो भन्छ यसलाई होइन, पहेँलो पासो अथवा येलो स्टिकी ट्र्याप पनि भन्छ यसलाई होइन। यो चाहिँ खास गरी साना साना उड्ने खालका किराहरू होइन, तिनीहरू चाहिँ चप्किएर टाँसिएर चाहिँ मर्ने हो, मार्छ,
सर, यो बर्सातमा काम गर्छ त?
कार मजाले गर्छ, बरसातमा नि काम गर्छ, बरसातको चाहिँ पानीले केही असर गर्दैन।
मैले पहिला लान्थेँ, अब त्यही अब त्यसमा लान्छ।
यसमा चाहिँ तपाईँले सानो डोरी यो दुईतिरको चाहिँ प्लास्टिक हटाउने
मर्चा।
अच्छा।
अनि डोरीले
मर्चा पनि
चप्किँदो रहेछ, यो दुईतिरको प्लास्टिक देख्नुभएको छ नि, यो हटाइदिने अनि त्यसपछि यहाँ एउटा डोरी गरेर बाँधिदिने।
एकर लट्ठी लट्ठी छ।
अब तपाईँले लगाएको ठाउँमा यसरी चाहिँ राखिदिने। कट्ठामा दुई तिनवटा राख्नुभयो भने लगभग पुग्छ है। यो राख्नुभयो भने लाई, त्यसपछि आएर सेतो झिँगा होइन, फड्के किराहरू, धेरै किराहरू उडेर चुसेर खाने किराहरूलाई यसले चाहिँ टाँसेर मारिदिन्छ है। यो पनि एउटा चाहिँ राम्रो तरिका हो। तपाईँले रासायनिक विषादी नहालिकन व्यवस्थापन गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अर्को चाहिँ यसमा मलाई लाग्छ यो चाहिँ अब यहाँको लागि नौलै नै होला जस्तो लाग्छ। कति यो धेरै प्रयास गरेर मैले मगाएको हो होइन। सप्लायरहरूले पनि ल्याउन मान्दो रहेछन्, पाउँदैन, जहाँ जहाँतै पाइँदैन। यसलाई चाहिँ भान्टाको फल र डाँठ प्वाल पारेर खाने जो किरा हुन्छ होइन, भान्टाको फल र डाँठ खाने किरा भनेर भन्छ होइन। त्यसलाई चाहिँ फ्रुट एन्ड सुट बोरर भन्छ होइन।
कपडा
र त्यसको लागि हो यो। यसमा के गरिन्छ भन्दाखेरि सुरुमा यो चाहिँ यहाँ फिट गर्ने
पेस्ट यो पेस्ट हो।
ग्लोभ्स लगाउनु।
होइन, त्यसपछि यो यहाँ माथि फिट गर्ने। फिट पहिला चाहिँ यहाँ यो क्याप्सुल राखेर फिट गर्दा नि हुन्छ। यहाँ क्याप्सुल छ ठ्याक्कै, यसमा चाहिँ यसमा अट्छ कि यो क्याप्सुल। काट्नुहोस् त मिस, काट्नुहोस् त यसलाई। यससँग कलर मिल्ने खालको छ है। यसरी चाहिँ फिट गर्ने, यसरी फिट गर्ने अनि त्यसपछि यसलाई यसरी राख्ने, यसरी राख्ने।
भान्टा त लिन घटा साँचरा।
यो राखिसकेपछि भान्टा जहाँ लगाउनुहुन्छ त्यो लगाएको ठाउँको बिचमा यो प्रति रोपनी एउटा राख्दा नि हुन्छ भनेर भनेको छ। हाम्रो कट्ठामा त झन् भइहाल्ने भयो होइन, एक कट्ठामा एउटा राखे हुन्छ, धेरै राख्नु पनि पर्दैन। यसमा चाहिँ तपाईँको भान्टाको चाहिँ कति छ होइन हाइट, त्योभन्दा 1-1.5 फिट माथि सुसाउनु पर्ने गरेर राख्ने। राखिसकेपछि माथि यो राख्नुभन्दा अगाडि अझ तपाईँले के गर्ने भन्दाखेरि यसलाई यसमा पानी नपर्ने गरेर यहाँ सरफ, अलिकति सरफ र पानी यहाँ चाहिँ यो भागसम्म यहाँ देखाएको छ, यो भागसम्म तपाईँले राख्ने। यसरी पुरै भर्दाखेरि यहाँ पर्न सक्छ भन्ने हिसाबले पनि यो एउटा चाहिँ यो देखाइरहेछ। यो सतहसम्म राख्ने। अनि राखिसकेपछि यसमा चाहिँ पोथी गन्ध हुन्छ र यसको भाले चाहिँ राति राति उठ्छ। त्यसले के गर्छ त भन्दाखेरि यहाँ आएर यो अब पोथी गन्धको सहायताले यहाँ आउँछ अनि त्यसपछि यहाँ परेर मर्छ, पानीमा चाहिँ परेर मर्छ। तपाईँले बिहानतिर जानुभयो भने प्रशस्त मात्रामा सेतो सेतो पुतलीहरू देख्नुहुन्छ, सेतो सेतो खालको हुन्छ। र यो पानी चाहिँ सुक्न दिनु हुँदैन, पानी सुक्यो भने काम गर्दैन। यहाँ चाहिँ पानी चाहिँ तपाईँले थप्दै गर्नुपर्छ, सरफ पानी चाहिँ तपाईँले थप्नु पऱ्यो।
सरफ पानी हाल्नु।
त्यो चाहिँ गर्नु होला। एक रोपनीमा एउटा भनेको छ भनेपछि एक कट्ठामा एउटा राख्दा हुन्छ। र यो चाहिँ भन्टाको फल र डाँठको गवारोको लागि हो, गवारो किराको लागि है। र यसमा मैले यस 45 दिनसम्म काम गर्छ। 45 दिनपछि यो चाहिँ तपाईँले यो सेप्टा चेन्ज गर्नुपर्ने हुन्छ, यो क्याप्सुल चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। 45 दिनभन्दा बढी काम गर्दैन। बट्टा मजाले काम गर्छ। यो त अब 2-4 वर्षै काम गर्छ। यसलाई चाहिँ सुरक्षित राख्नुभयो भने 2-4 वर्षै काम गर्छ। तर हामीले धेरै ल्याएको छैनौँ, यो महँगो पनि छ, थोरै मात्रै ल्याएको छौँ। र भान्टा जसकोमा छ, जसले भन्टा ल्याएर आउनुहुन्छ उहाँलाई चाहिँ अब एक आधा चाहिँ दिन सकिएला होइन, धेरै चाहिँ छैन। यो चाहिँ यसरी प्रयोग गर्ने। यो कपर अक्सिक्लोराइड भन्ने विषादी छ।
जङ्गलमा चल्दा फल्छ।
अब हुन त रासायनिक पनि हो, यो अर्ग्यानिक पनि हो भनेर भन्छ होइन। अब हामीले हाम्रो नेपालको सन्दर्भमा कपर अक्सिक्लोराइडलाई अर्ग्यानिक खेतीमा पनि युज गर्नको लागि चाहिँ यो चाहिँ आदेश दिएको चाहिँ विषादी हो अथवा चाहिँ यो चाहिँ अनुमति छ है त। त्यसो हुनाले हामी यसको लागि धेरै इस्तेमाल गरि पनि सकेका होला।